इबन बतुता जानु पनि अर्कोपट्टि आएर। लभली भ्यू यार, के दामी हौ। नमस्ते सबैलाई, फ्यापुलो। सबैजना राम्रो सन्चै हुनुहुन्छ होला, म पनि राम्रो सन्चै छु। र आज चाहिँ जान लागिरहेछु म अबुधाबी। चल गोरी भइरहेछ हौ। र इबन बतुता अल्गुबाइबा गएको थियौँ। अल्गुबाइबामा चाहिँ हामीले आज चाहिँ 3 दिनको लागि चाहिँ मतलब छुट्टी रहेछ होइन। अस्तिको दिन, हिजो र आज छुट्टी रहेछ। भोलिदेखि मात्रै अबुधाबीको बस चल्छ अरे। र इबन बतुता चाहिँ म चाहिँ इबन बतुता जाँदैछु। इबन बतुताबाट चाहिँ अब बस पक्रेर चाहिँ गुबाइबा ए सरी अबुधाबी जान्छु। इबन बतुता बस स्ट्यान्डबाट चाहिँ म अबुधाबीको बसमा बसिरहेको छु। र फिलहाल म अहिले Abu Dhabi bus stand, central bus स्ट्यान्डमा छु। र सेन्ट्रल बस स्ट्यान्ड आइपुग्दाखेरि चाहिँ टाइमिङ 11:41। अबुधाबी बस स्ट्यान्डमा आइपुग्दाखेरि 11:41मा चाहिँ म सेन्ट्रल बस स्ट्यान्ड अबुधाबी आइपुगेको छु है त। र गाइस अब यहाँबाट चाहिँ अब सोध्नु पऱ्यो, इन्क्वायरी गर्नु पऱ्यो के हो कसो हो होइन, त्यस्तै छ। र अबुधाबी आएपश्चात अबुधाबीको कार्ड बनाउनु पर्दो रहेछ, बस कार्डहरू चाहिँ है। किन भन्दाखेरि यहाँबाट ट्राभल गर्नु पऱ्यो बसमा भने दुबईको कार्डले चल्दैन रहेछ र 20 दिरम लाग्दो रहेछ नयाँ कार्डको। 10 रुपियाँ चाहिँ तपाईँ 10 दिरम चाहिँ तपाईँको उसमा ब्यालेन्स बस्दो रहेछ। अब 94 बसमा जान्छौँ, 94 बस पर्खिन्छौँ र यहाँबाट जाने काम गर्छौँ है त। My God, त्यो 94 बस चाहिँ तपाईँको मस्क नै जाँदो रहेछ होइन।
यहाँबाट चाहिँ तपाईहरूको सबै जग्गा जाने बस स्टप, सेन्ट्रल बस स्टपको पछाडि यहाँबाट 94 बस म चाहिँ पर्खिरहेको छु होइन। तपाईँले यो ट्याक्सीहरू देख्दै गर्नुभएको चाहिँ अबुधाबीको ट्याक्सी हो र दुबईको चाहिँ तपाईँको पहेँलो येल्लो कलरमा हुन्छ होइन। यहाँ चाहिँ अलिकति सिल्भर कलरमा। म चाहिँ फर्स्ट टाइम गएको है दुबई, ए सरी अबुधाबी चाहिँ, किन भन्दाखेरि धेरै साल भएको थियो होइन नगएको। र मस्क र शेख जायद मस्क म पुगिसकेको छु बस नम्बर 94 लिएर र direct Sheikh Zayed mosque, grand mosque पुग्दाखेरि चाहिँ यो मस्कको नजारा देखेर नै तपाईँको के भन्नु शब्द नै थिएन क्या मेरोमा। तपाईँको यो मस्क चाहिँ शेख जायद ग्रान्ड मस्क भनेर नामकरण गरिएको र यसको सुरुवात चाहिँ 1996देखि लिएर कम्प्लिट चाहिँ 2007मा चाहिँ 7 डिसेम्बर 2006मा चाहिँ कम्प्लिट भएको, 2007मा चाहिँ कम्प्लिट भएको रहेछ होइन।
टोम स्टेसनमा पस्दैछु अब यहाँबाट है।
र यो चाहिँ तपाईँको इन्ट्रेन्स अब यो तपाईँको ग्लोबदेखि चाहिँ भित्र मुनि चाहिँ जानुपर्छ शेख जायद मस्कको भित्र जानुको लागि चाहिँ। यहाँबाट चाहिँ तपाईँको सेक्युरिटीहरू हुँदै हुँदै सेक्युरिटी चेक हुँदै होइन सबैजना एकदमै। र तपाईँको यो चाहिँ तपाईँको यो जुन म्यापिङ गरेको चाहिँ तपाईँको मेन मेन लोकेसनहरू हो ग्रान्ड मस्कमा घुम्ने जग्गाहरू। र घुम्दाखेरि ग्रान्ड मस्कमा जाँदाखेरि चाहिँ तपाईँहरूले एकदमै स्ट्रिक्टली अलिकति रुल्सलाई चाहिँ फलो गर्नुपर्ने चाहिँ यो चिजहरू रहेछ होइन। तपाईँ हाफ प्यान्टहरूमा, टी सर्टहरूमा, हाफ टी सर्टहरूमा चाहिँ जानु नपाउँदो रहेछ, एन्ट्री दिँदैन रहेछ तपाईँलाई। अब जस्तै यो वुमन्स अब मतलब औरत पार्टी केटीहरूलाई चाहिँ अब लामो एकदमै पुरा फुल सलवार लाउनु पर्ने होइन, टाउको ढाक्नै पर्ने। केटीहरूलाई चाहिँ अब तपाईँ सर्ट स्कर्टहरूतिर चाहिँ नदिँदो रहेछ, एन्ट्री दिँदैन। किन भन्दाखेरि जब तपाईँको सर्ट स्कर्ट छ भने चाहिँ तपाईँलाई ब्याक फर्काउँदो रहेछ। र यो जुन माथि तपाईँ टिक गरेको चाहिँ एन्ट्री हुने र मस्कभित्र चाहिँ जब शेख जायद मस्कभित्र चाहिँ जब एन्ट्री भएपछि चाहिँ तपाईँहरूले के गर्नु, यो तपाईँहरूले स्टाइल स्टाइल फोटो खिच्छ नि त्यो चाहिँ पाउँदैन है। र यो चाहिँ तपाईँको नजारा चाहिँ ग्रान्ड मस्क, शेख जायद मस्कमा चाहिँ म एन्ट्री भइसकेको छु। कति राम्रो नजारा छ भने नि के भन्ने, अब त्यो साध्य नै छैन, त्यसको एउटा सुन्दरताको वर्गीकरण नै गर्न सकिँदैन क्या। र अलिअलि अब क्यामेरा सेक मतलब हल्लिएको छ होइन, र त्यसमा माइन्ड नगरिदिनुहोस् है। तैपनि अब तपाईँहरूले यस सुन्दरताको यो नजाराको चाहिँ तपाईँहरूले लाभ उठाउनुहोस् है त। तपाईँहरू जानु, अब तपाईँहरू जो जो जानुभएको छ त्योहरूले त उनीहरूले त देखिसकेको छ होइन। यति राम्रो छ नि, मलाई त एकदमै मन पऱ्यो क्या।
र भित्र आइपुगिसकेको छु है, मस्कको भित्र आइपुगेको छु।
मेरो त्यो दिनको टुर चाहिँ जुन मैले खर्च गरेर गएको चाहिँ मेरो चाहिँ त्यसै व्यर्थ चाहिँ गएन क्या। त्यस्तो दामी रहेछ होइन। सबै इच एन्ड एभ्री जग्गाबाट मान्छे यहाँ टुरिस्ट घुम्नु आउँछ होइन, आएको पनि छ। र एकदमै दामी, एकदमै दामी। यहाँ टक्क पानी पिउने पानीको उयो, म चाहिँ पानी पिउनु लागेको छु होइन। सो त्यो उयो गरिसकेर चाहिँ यो हेर्नुहोस् न ग्रान्ड मस्कको नजारा। यो चाहिँ ग्रान्ड मस्कभित्र है, मस्क मतलब मस्जिदभित्र हो। यति दामी छ, यस्तो डरलाग्दो यो टाइल्स, अब त्यो घामले यति डरलाग्दो टल्किँदो रहेछ नि, आमामामा हेर्नै तपाईँको विदाउट मतलब चस्मा बिना त नि हेर्नै सक्दैन, यस्तो डरलाग्दो टल्किन्छ क्या। र यो सबै गोल्डन उसले भरिएको छ होइन, गोल्डन कलरले। यति दामी छ डोमहरू पनि। तपाईँहरू एकपल्ट चाहिँ अब यो जग्गा चाहिँ भेट्नु जानु, अब भिजिट गर्नुहोस् है। र यो चरा यति दामी थियो।
सोल्टिङ चरा।
र म बाहिर निस्किसकेको छु घुमिसकेर पनि होइन। अब चाहिँ म फर्किने है त। र तपाईँहरू पनि घुम्नु चाहिँ एकपल्ट यो मस्क घुम्नुको लागि चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ अबुधाबी शेख जायद ग्रान्ड मस्क चाहिँ एकपल्ट चाहिँ भिजिट जरुर गर्नुहोस् है, मजा आउँछ। तपाईँहरू यदि दुबईबाट जानुहुँदैछ भने अल गुबाइबा बस स्टपबाट पनि अबुधाबी जान्छ। र तर म चाहिँ इब्न बतुताबाट गएको थिएँ त्यो दिन चाहिँ होइन। तर राम्रो छ, एकदमै दामी, एकदमै दामी। So thank you for watching. So if you are new in my channel, please kindly like, share, comment and subscribe the channel, please. Thank you, thank you.